यस भव्य समारोहको बीच सम्पन्न हुन गइरहेको नीलकण्ठ बाल मन्दिर माविको वार्षिक उत्सव समारोहको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मभन्दा अघि हाम्रा शैक्षिक धरोहर, हाम्रा अग्रजहरूले यस विद्यालयको चौतर्फी गरिमाको बारेमा विषयवस्तुहरू राखिसक्नु भएको छ। मैले यस विषयमा दोहोऱ्याइरहनु पर्ने उचित लाग्दैन मलाई। विशेष त यो भव्य कार्यक्रमका बीच आज नीलकण्ठ बाल मन्दिर माविले थुप्रै आफ्ना वार्षिक कार्यक्रममा भए गरेका उन्नति प्रगति, पुरस्कृत व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू सबैलाई यो मञ्चबाट सम्मान दिनुभएको छ। म उहाँहरूप्रति पुनः सम्मान व्यक्त गर्न चाहन्छु। सँगै यो विद्यालय स्थापना गरेर यहाँसम्म ल्याउने क्रममा आफ्नो अमूल्य समय खर्चेर यो धादिङकै एउटा नमुना विद्यालय बनाउन सहयोग गर्नुहुने सम्पूर्ण अग्रजहरू, सम्पूर्ण महानुभावहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो विद्यालय धादिङ जिल्लाकै अभिभावक हो। धादिङको पहिलो नमुना मावि र अहिले देशकै दोस्रो आइएसओ प्राप्त विद्यालय अनि जिल्लाको पहिलो आइएसओ प्राप्त विद्यालय हुन सफल भएको छ। यो हामी सबैको लागि गौरवको कुरा हो, धादिङवासीहरूकै लागि एउटा गौरवको कुरा हो। यसको लागि पनि म यहाँहरू सबैमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। आइएसओ भनेको अघि नै हामीलाई यस विषयमा प्रकाश भइसकेको छ। जसरी नेपालमा एनएस मार्क छ, नेपाल गुणस्तर चिन्ह छ, त्यसै गरी अन्तर्राष्ट्रिय लेभलको गुणस्तर चिन्ह हो। जुन चिन्ह अहिले हामीले यो कार्यक्रममा वितरण भएका प्रमाणपत्रहरूमा समावेश भइसकेका छन्। त्यो सौभाग्य यो नीलकण्ठ माविले प्राप्त गरेको छ। हामीले, मलाई लाग्छ, यो त्यत्तिकै प्राप्त गरेको छैन। यसको लागि विद्यालय परिवारले, यसको लागि प्रज्यू, अध्यक्षज्यू लगायत उहाँहरूको टिमले धेरै अथक परिश्रम गरेर मात्रै यो प्राप्त गरेको हो। यो चिन्ह त्यत्तिकै प्राप्त गर्ने भए सबैलाई आइएसको चिन्ह प्राप्त गर्ने इच्छा हुन्छ, स्वाभाविक हो, तर त्यो सजिलो छैन। यो विद्यालय नेतृत्वले जुन खालको चुनौती, जुन खालको चाहिँ एउटा चाहिँ सङ्घर्ष गरेर यो चिन्ह प्राप्त गर्नुभएको छ, अब यसलाई निरन्तरता दिन, जोगाउन पनि त्यत्तिकै महत्त्व छ। हरेक 2 वर्षमा फेरि यहाँहरूको गुणस्तर परीक्षण हुन्छ र फेरि यहाँले त्यो चिन्हलाई रिन्यू गर्नुपर्छ। यदि यहाँको यो शैक्षिक गुणस्तर खस्कियो भने मलाई लाग्छ फेरि यो चिन्ह खोसिन्छ। त्यसो भए हुनाले यहाँहरूले एउटा अवसर जुन लिनुभयो त्यो अवसरसँग एउटा चुनौती पनि थपिएको छ र त्यो चुनौतीलाई यो विद्यालय परिवारले सामना गर्नेछ र त्यसको लागि हामी सबै लाग्नेछौँ। हामी फरक राजनीतिक दल भनेर, फरक चाहिँ जिम्मेवारी भनेर कोही पन्छिने छैनौँ। यो शैक्षिक संस्था, यो पवित्र शैक्षिक थलो हामी सबैको साझा थलो हो र हामी सबै लागेर हाम्रा नीलकण्ठका नेतृत्वहरूले जुन खालको बोझ, जुन खालको चाहिँ अभिभार ग्रहण गर्न अग्रसर हुनुभयो, त्यसमा हामी सबैले होस्टेमा हैसियत गरेर यो कीर्तिमानीलाई अझ उचाइमा लैजानको लागि प्रयत्न गर्न म यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। विशेष त यहाँ धेरै विषयवस्तु आइसकेको छ। शिक्षा क्षेत्रका अग्रजहरूले शैक्षिक विषयवस्तुमा धेरै कुराहरू आइसकेको छ। म थोरै शब्दमा के भन्न चाहन्छु भनेदेखि शिक्षणमा अब पढाउने भन्दा पनि, जान्ने भन्दा पनि सिक्ने विषयवस्तुलाई हामीले महत्त्वपूर्ण ठान्नुपर्छ। म पनि एउटा चाहिँ जिल्लाको उत्तरी भेगको पुरानो विद्यालयमा मैले 20 वर्ष चाहिँ अध्यापन गरेँ। त्यहाँ झन्डै 10 वर्ष म प्रहरीको रूपमा पनि काम गरेँ। मलाई धेरै शैक्षिक अनुभव त्यहाँबाट मैले प्राप्त गरेको छु। मुख्य के त भन्दाखेरिमा हामीले कापीमा लेख्न सक्ने विद्यार्थी बनायौँ, हामीले जान्ने बनायौँ, तर सिक्ने बनाउन सकेन। त्यसैले अबको चुनौती भनेको विद्यार्थीलाई सिक्न अभिप्रेरित गर्ने हो, विद्यार्थीको सिकाइ क्षमताको चाहिँ विकास गर्नु हो। जे कुरा कापीमा हामीले लेख्न सक्छौँ त्यो कुरा हामीले व्यवहारमा परिणत गर्न सक्ने बनाउनु हो। व्यवहारमा परिणत गर्नको लागि चाहिँ स्किल चाहिन्छ, दक्षता चाहिन्छ। त्यसैले दक्षता अभिवृद्धि गर्ने किसिमले हामीले शिक्षामा संलग्न हुनुपर्छ। मैले शैक्षिक कार्यक्रमहरूमा शैक्षिक व्यक्तित्वहरूलाई सुझाव दिने क्रममा भन्ने गरेको छु, अब हामीले आधारभूत कक्षामा 8 कक्षासम्म हामीले विशेष गरी साक्षर बनाउने र हाम्रो भूगोललाई चिनाउने विषयवस्तु हामीले 8 कक्षासम्म सिकाउनुपर्छ। र जब हामी माध्यमिक शिक्षा सुरु गर्छौँ, 9 कक्षा सुरु भएपछि अब जीवन कसरी व्यतीत गर्ने भन्ने, अब जीवनमा के सिप सिक्ने भन्ने शिक्षा हामीले दिनुपर्छ। कक्षा 9बाट सिकेको सिपले नै उसले आफ्नो जीवनलाई सार्थक र सफल बनाउनुपर्छ। त्यसैले 9 देखि 12 सम्ममा चाहिँ आधारभूत सिप, भविष्यमा ऊ के बन्ने हो त्यही खालको विषयवस्तुको ज्ञान दिने किसिमले हामीले सिक्नुपर्छ। र त्यसको मापन पनि अब कापीमा लेखेर होइन, अब व्यवहारिक कुशलता जाँचेर हामीले पास फेल, उत्तीर्ण अनुत्तीर्ण बनाउने खालको चाहिँ प्रणाली ल्याउनुपर्छ। अहिलेको परीक्षा प्रणालीमा मैले धेरै पहिलादेखि नै सच्याउनु पर्ने, सुधार गर्नुपर्ने विषय मैले बोल्दै आएको छु। अहिलेको परीक्षा प्रणाली जुन कण्ठ गर्ने नै परीक्षा प्रणाली छ, हामी घोकन्ते नीतिलाई छोडौँ भन्छौँ, तर जाँचमा विद्यार्थीले कण्ठ गरेर लेखेकै भरमा जाँच उत्तीर्ण गराइन्छ। शिक्षा सेवा आयोगले शिक्षक छान्दा कण्ठ गरेर लेखेकै भरमा शिक्षक छान्ने गरिन्छ, तर शिक्षकले लेख्न मात्रै जानेर सफल शिक्षक हुन सक्दैन। शिक्षकलाई कसरी सिकाउने भन्ने विषयवस्तु जान्नुपर्छ। शिक्षकलाई बोल्ने भाषा, लेख्ने कला, सिकाउने कला, यी सबै कुराको मापन हुनुपर्छ र त्यसबाट चाहिँ उत्कृष्ट शिक्षक छानेर हामीले शिक्षा सेवा आयोगबाट शिक्षक छानको विधि अपनाउनुपर्छ भने विद्यार्थीको लब्धाङ्ग पनि उसले लेखेको भरमा मात्रै होइन, व्यवहारिक सिपमा के कति परिवर्तन आयो भनेर चाहिँ त्यसको मापन गरेको आधारमा हामीले दिनुपर्छ मैले भन्दै आएको छु। त्यसैले भविष्यको शिक्षाको बारेमा अहिले राष्ट्रिय स्तरमा बहस छ, हामीले यहाँ त्यति भनिरहनु पर्दैन। र नयाँ शिक्षा ऐन पनि आउँदैछ, धेरै विषयवस्तुहरू शिक्षा ऐनले हामीलाई समेटेर ल्याउनेछ र हामी शिक्षामा रूपान्तरण गर्नेछौँ। र त्यो रूपान्तरण गर्ने कुरोमा धादिङको सदरमुकाम, धादिङको एउटा सुन्दर नगर नीलकण्ठ नगरको मुटुमै रहेको यो सरकारी विद्यालय, जो धादिङको सबभन्दा धेरै विद्यार्थी सङ्ख्या भएको विद्यालय, जो देशकै धेरै विद्यार्थी मध्येको विद्यालय, जहाँ 3700 भन्दा बढी विद्यार्थीहरू पढ्ने, 137को हाराहारीमा शिक्षकहरू भएको हामीलाई जानकारी भएको छ। र यो विद्यालय अब धादिङको पहिलो नमुना विद्यालय मात्रै रहेन, अब एउटा चाहिँ धादिङमा सबभन्दा पहिला शैक्षिक गुणस्तर, अन्तर्राष्ट्रिय स्तरको शैक्षिक गुणस्तर भएको शिक्षा दिने संकायको रूपमा पनि यसको आजदेखि नाउँ दर्ज भएको छ। यो खुसियालीमा यहाँहरूलाई फेरि पनि म हार्दिक शुभकामना दिँदै यस कार्यक्रममा, यस मञ्चमा आफ्ना उत्कृष्ट कला, गला, संस्कृति झल्काउनु हुने सम्पूर्ण शिक्षक, विद्यार्थी लगायत सम्पूर्ण महानुभावहरू र सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई फेरि पुनः हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा उपस्थित भएर आफ्ना दुई शब्दहरू प्रयोग गर्ने, यहाँ समक्ष सम्प्रेषण गर्ने मौका दिनुभयो र धादिङ जिल्लाकै एउटा उच्च शैक्षिक धरोहरको रूपमा यो विद्यालयलाई चिनाउनु भयो। आयोजक विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू, प्रज्यू लगायत सबैलाई हार्दिक आभारसहित धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्ते।